भुँडी मात्रै निस्क्यो त है, भुँडी अलग्गै निस्किँदो रहेछ है।
अब नकर, थाल ल्याउ न, थाल ल्याउ, चिसो पानी चाहिन्छ।
यहाँ चाहिँ अब सबै मासुहरू काटिसकेँ, अब चाहिँ खालि उयो मात्रै छ, लिभर मात्रै सफा गर्नु छ है। के गर्दैछ? हेलो गाइस, के खेलेको, के खेलेको, के खेलेको?
यो खेल्नु हौ। आउनु, हामी दुईजना
मेरो बहिनी भानिज भान्जीहरू चाहिँ यहाँनिर खेल्दैछ है। ल कहाँको के भयो? ड्रामेबाज ड्रामेबाज ड्रामेबाज। दुईवटा जित्यो, कसले ज्यादा जित्यो? प्रयोगले? तिमीले दुईवटा जित्यो। प्रयोगले कतिवटा जित्यो? प्रयोगले तिनवटा जित्यो। क्र्याबले कसो गर्छ? क्र्याबले, क्र्याब कसरी हिँड्छ? उहिले कसो गर्छ? कक्याक कक्याकले। So good morning guys, it's day 3 of Bada Dashain र आज चाहिँ है भेनाहरू पनि हिजो बेलुका बेलुका आउनुभएको नि त। सो आज चाहिँ बिहानै पठेक्री काटेर चाहिँ है मजाले भेनाहरूले बनाउनु हुँदैछ। म चाहिँ खाँदिनँ नि त, त्यति मासुहरू मन पर्दैन है, त्यहाँदेखि बाख्राको मासु झन् म खाँदै खाँदिनँ। So I don't touch anything त्यहाँनिर है। त्यहाँदेखि भेनाहरूले सबै बनाएर, भेना काका दादाहरूले बनाएर चाहिँ आज पठेक्री उहाँहरूले खानुहुने अरे नि त होइन। सो यस्तो भइरहेको छ दिन चाहिँ आज पोख्रेबुङको है। मौसमको हाल चाहिँ यस्तो छ, बिहानदेखि नै पानी परिरहेको छ र it's day 3 of Bada Dashain र मौसम चाहिँ I think 2 तारिक चाहिँ दसैँको दिन चाहिँ टिकाको दिन चाहिँ एकदमै मजाले है घामसाम लाग्यो, बट then after पानी परेको परेको पानी परेको परेको। सो तपाईँको यो डे 3 अफ दसैँ चाहिँ कस्तो भइरहेको छ, बितिरहेको छ, कमेन्ट गर्न नबिर्सिनुहोस् होला। र यो छोटो के त यो मर्निङको भिडियो मात्रै मैले बनाइरहेको छु, किनभने अब यो फुटबलको सेमी फाइनल चाहिँ 5 र 6मा छ नि त, त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ भिडियोहरू ग्याप हुन्छ भनेर मात्रै मैले यो बनाउँदैछु है। कन्टेन्ट नभएर क्या त हो, दसैँको भिडियो चाहिँ मैले नबनाउनु भनेको थिएँ कि, तर अलिकति होइन ग्याप नहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई टक्कै राखिरहेको छु यो भिडियो है। र आजको मौसम चाहिँ यस्तै छ, चेक गर्नुहोस् र वरिपरि हो। सो यो सानो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। र 5 र 6 तारिकको दिन सेमी फाइनल हुँदैछ है, त्यो पनि भिडियो हेर्न नबिर्सिनुहोस् होला। र एउटा तपाईँहरूलाई सानो रिक्वेस्ट छ, के भन्दाखेरि चाहिँ लाइक गर्दाखेरि त्यहाँनिर हाइप भन्ने पनि एउटा अप्सन आउँछ, तपाईँले त्यहाँ मुनि देख्नुहुन्छ हाइप भन्ने अप्सन आउँछ, त्यो हाइप गर्नु पनि नबिर्सिनुहोस् होला। त्यसले के हुन्छ भन्दाखेरि त्यसले रिच अलिकति ज्यादा हुन्छ हाम्रो है, अरू मान्छेहरूलाई पनि त्यो भिडियो पुग्छ, सो उहाँहरूले पनि हेर्नु सक्छ है। So I request everybody, like गर्दाखेरि त्यो हाइप भन्ने अप्सन पनि तपाईँहरूले क्लिक गर्नु होला। र सपोर्ट गर्नु छ भने च्यानललाई त्यहाँनिर एउटा thanks भन्ने यस्तो एउटा डलरको नक्सा हुन्छ, त्यहाँ thanks गरेर तपाईँहरूले अलिकति सपोर्ट पनि गर्नु सक्नुहुन्छ च्यानललाई। जस्तै त्यो स्टार्स दिन्छ नि फेसबुकमा, त्यस्तै तपाईँको यहाँनिर गर्नु सक्नुहुन्छ है। सो अहिलेको लागि चाहिँ यति नै, bye bye, have a good day.